साथीहरूलाई नमस्कार है। यो झन्डै झन्डै मेरो चाहिँ नि 13-14 वर्षपछि नेपाली कथानक चलचित्रमा प्रवेश हो। पहिला मैले हाम्रो एकजना डाइरेक्टर हुनुहुन्थ्यो देशदेखि विदेश, उहाँको फिल्म खेलेपछि मैले खेलेको छैन। मेरी बासै गरिदियो, त्यसपछि झ्याइँगुटी झ्याइँ गरिदियो, अहिले हाकाकी गरिरहेको छु। यो बिचमा हाम्रो करणजीसँग धेरैचोटि भेटघाट भयो, ल गरौँ गरौँ भन्ने कुरोमा अब हुँदाहुँदै यसपालि चाहिँ नि बुढाले ठ्याक्कै समाति गए, झ्याप्प क्याच गरे। त्यो समाति हुनाले यो फिल्म चाहिँ नि मलाई जहाँसम्म लाग्छ अलिकति पृथक। हुन त सबैले भन्छन् मेरो फिल्म यस्तो छ, अलिकति पृथक, सामाजिक परिवेशमा अलिकति पृथक, यस्तो छ उस्तो छ भन्छन्, तर केही भन्दिनँ। यो जब बच्चा नजन्मिकन कस्तो जन्मिन्छ भन्ने कुरो कसैले पनि थाहा हुँदैन। अनि मिडियाका साथीहरूले पनि ल फलानुले यस्तो बोलेको थियो यस्तो हुन्छ भनेर भनी अब भन्ने कुरो पनि आएछ, तर त्यो चाहिँ तपाईँहरूले गर्नुहुन्न भन्ने मलाई कन्फिडेन्स पनि छ। किनभने मिडिया र कलाकार भनेको नङ र मासुको सम्बन्ध हुन्छ। त्यही भएर उहाँले चाहिँ नि जुन किसिमको एउटा मलाई रोल दिनुभएको छ, असाध्यै अब मलाई चित्त बुझेको छ। सोसाइटीमा हुने गरेको घटना र त्यसलाई चाहिँ नि कमेडी परिवेशमा ढाल्नु भएको छ स्टोरी, यति मैले बुझेको छु। यो फिल्म जब रिलिज हुन्छ त्यसपछि मात्र थाहा हुन्छ, अहिले त गर्वमै छ। अरू केही भन्दिनँ, तपाईँहरूले चाहिँ नि राम्रोसँग लेखिदिनु होला, सबैलाई माया गरिदिनु भएको छ, सबैलाई माया गरिदिनु होला। र मलाई पछिल्लो समयमा कमेडी कलाकार एउटा नेपाली चलचित्र इन्डस्ट्रीमा फेरि पनि प्रवेश गराउनलाई जुन करण सरले एउटा मलाई अनुरोध गर्नुभयो, त्यसमा करण सर लगायत करण सरको मम्मी अनि इन्टायर टिमलाई म सल्युट गर्न चाहन्छु। किनभने मेरा समकालीन साथीहरूले मलाई सम्झेका थिएनन्, उहाँले सम्झिनुभयो। जय फिल्म, जय नाट्येश्वर।
हस्, धन्यवाद। लामो समय पश्चात नेपाली चलचित्रमा दमन रुपाखेतीको अभिनय अब हामीले देख्न पाउँछौँ। हरेक हप्ता टेलिभिजनमा देख्दै आएका कलाकारलाई ठुलो पर्दामा पनि राम्रै देखिन्छ होला, उहाँलाई भूमिका पनि राम्रै मिलेको उहाँले बताइसक्नु भएको छ। अब हामी चलचित्रको स्क्रिन प्ले डायलगको चर्चा गर्दैछौँ।
मैले यो ल्याङ ल्याङ चलचित्र चाहिँ करण दाईको विशेष अनुरोधमा, मैले खासै लेख्ने बानी पनि थिएन, तर ल्याङ ल्याङ चलचित्र मैले एक वर्ष अगाडि नै लेखेर राखिसकेको छु र करण दाईले उपयुक्त समय मिल्यो भने यसलाई चाहिँ म आफै निर्देशन गर्छु भन्नुभयो र अहिले करण दाई जुन रूपले तात्नु भएको छ, करण दाईलाई चाहिँ सफल बनाउनको लागि म यो स्क्रिन प्लेलाई अझै टाइट र राम्रो बनाउने प्रयास गरिरहेको छु। र मेरो टिमको साथीहरू हुनुहुन्छ मण्डला थिएटरबाट, मेरै साथीहरू पनि धेरैजना अभिनयमा आउँदै हुनुहुन्छ र म पनि अभिनयमा 4 वर्षपछि लगभग फर्किँदैछु। होस्टेल रिटर्नपछि मैले कुनै पनि फिल्ममा अभिनय गरेको थिइनँ र ल्याङ ल्याङबाट अब करण दाईको साथमा र हाम्रो टिमको साथमा म फेरि फर्किँदैछु। मलाई आशा छ सबैजनालाई माया गरिदिनुहुन्छ, यति भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
महानुभावहरूलाई स्वागत अभिवादन नमस्कार। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरूमा, पत्रकार मित्रहरूमा स्वागत अभिवादन गर्दै नमस्कार गर्न चाहेँ। यो ल्याङ ल्याङ चलचित्रमा मैले मेरो यो कथा चाहिँ कथा लामो समयदेखि नै मैले यो कथा यो देखेको, भोगेको अनि समाजमा भइरहेको कथालाई चाहिँ मैले देखिरहेको थिएँ। अब योलाई चाहिँ कसरी एउटा पर्दामा उतार्न सकिन्छ भनेर चाहिँ मैले एउटा कल्पना गरेको थिएँ। त्यो कल्पना गरेपछि मैले त्यसपछिबाट यो टिमसँग एउटा भेट भयो। यो चलचित्रको यसलाई चाहिँ हामीले कसरी पर्दामा उतार्न सकिन्छ, यो चाहिँ कसरी बेटर चलचित्र बनाउन सकिन्छ भनेर अब टिमसँग भेट भएपछि त्यसपछिबाट उहाँहरूले यो कथालाई मन पराउनु भयो। त्यसपछिबाट यसको सम्पूर्ण कार्यहरू अगाडि बढ्यो। यो कथाको छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यो ल्याङ ल्याङ चलचित्र ट्याक्सी ड्राइभर साथै एउटा रेस्टुरेन्ट, एउटा बारमा काम गर्ने एउटा महिलाको चाहिँ दुःख, पीडा, सङ्घर्ष, रोमान्स र एउटा दर्दनाक कथा बोकेको एउटा कथा हो। यहाँ चाहिँ सबै कुराहरू मिसिएको छ। यहाँ यो ल्याङ ल्याङ चलचित्रमा चाहिँ एउटा के अरे ट्याक्सी ड्राइभरको, त्यसपछिबाट अर्को एउटा बारमा काम गर्ने महिलाको दुःख, पीडा, रोमान्स सबै कुराहरू चाहिँ यहाँ चाहिँ पाउन सकिन्छ। त्यस्तो खालको चलचित्र हो। आशा छ यहाँहरू सबैले मन पराइदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला। हस् त, धन्यवाद।
हस्, धन्यवाद चलचित्रका कथाकार सोम खुस्कु माझीज्यूलाई। र यतिखेर।
चलचित्र टाइटल्स तपाईँले सम्झिसक्नु भएको छ ल्याङ ल्याङ, जुन टाइटल ल्याङ ल्याङ जस्तै प्रडक्सन कन्ट्रोलर र डाइरेक्टरको भूमिका अनुसार पनि ल्याङ ल्याङ नै हो चलचित्र बनाउने काम। दुई आवाजको बिचको मिलन हो, त्यो बिचको मिलनको ठोकठाकबाट बन्ने चलचित्र नै ल्याङ ल्याङ हो। त्यसको विषयवस्तु सब्जेक्टको कुराहरू त बाँकी कथाकारले र अरूले भनिसक्नुभयो। मैले भनेको यो सिनेमाहरूलाई कसरी म्यानेजमेन्ट गर्ने र यसलाई कसरी चुस्त र दुरुस्त बनाएर भनेको आउटपुट दिने भन्ने काम नै हो। सरले भन्नुभएको थियो यसको सम्पूर्ण काम, अब यसको काम भनेको एग्रिमेन्ट, मौखिक एग्रिमेन्ट र लिखित एग्रिमेन्ट कतिपय सरले आफै गरिसक्नु भएको छ र यसको अफिसियल अनाउन्समेन्ट मात्रै आज पहिलो प्रेस मिट भएको हो। र यसमा चाहिँ अब विस्तार रूपमा म करण सरसँग सँगै डाइरेक्टरसँगै बसेर यसको अफिसियल कामहरू अगाडि बढ्ने बाँकी नै छ। जस्तो उहाँले भनेको चाहिँ यो चलचित्र चाहिँ अहिले हामीले तत्काल अनुसार चाहिँ भदौको लास्ट असोजको फर्स्ट विकसम्म जाने प्लान छ। त्यस पछाडि उहाँले विदेश जानेको डकुमेन्टहरू पनि बिस्तारै सब्मिट गर्दैछौँ हामी, किनभने कुन कुन कलाकार लाने, कुन सब्जेक्ट गर्ने भन्ने कुराहरू पनि फाइनल गर्दै हुनुहुन्छ। त्यसकारण चाहिँ मैले भन्न चाहन्छु सबभन्दा पहिला चलचित्रको काम भनेको चाहिँ अहिले तपाईँलाई मैले अगाडि बसेर भन्नुभन्दा पनि चलचित्र बनिसकेपछि भन्न राम्रो हुन्छ। धेरै चलचित्रकर्मीहरूले भनिसक्छन् अगाडि नै खोक्नुभन्दा पछाडि बनाइसक्नुको खोक्नुको अर्थ फरक पर्छ। त्यसकारण म तपाईँलाई भन्छु कुनै पनि चलचित्र बनाउनु भनेको त्यसलाई not joke, किनभने त्यो सिनेमा बनाउनु भनेको जिस्किने क्यार्ने कुरो हो जस्तो लाग्दैन। कसैको यथार्थ कथामा बनाउने चिजको कथा अरूलाई मन पराउने कुराहरू हो, सम्पूर्ण दर्शकलाई मन पराउने कुरा हो। त्यसकारण चाहिँ यस्तो चलचित्र बनाउनको लागि र यस्तो समय दिनको लागि सबभन्दा पहिला त बनाउने मान्छेलाई जिम्मेवारी जसले दिएछ त्यसले नियमपूर्वक आफ्नो समयअनुसार दिएर निरन्तरता लिएर प्यासनसहित सिनेमा बनायो भने त्यो आउटपुट पक्कै राम्रो हुन्छ। त्यसकारण त त्यो चलचित्र बनाउने अभिभारा हाम्रो टिम हो, त्यसमा सपोर्ट सहयोग गर्ने हाम्रो सम्पूर्ण यो टिमको छँदैछ। यो सिनेमालाई सबभन्दा बनाउने काम जिम्मेवारी हाम्रो करण श्रेष्ठज्यूलाई नै छ। त्यसकारण चाहिँ मलाई उहाँलाई शुभकामना दिन्छु। यो चलचित्र बहुत मिहिनेत गर्नुहोस्, हाम्रो टिमले तपाईँलाई काहीँ कदापि पनि तपाईँलाई चाहिँ एक साथ पनि छोड्ने छैन। तपाईँले भने जस्तो चलचित्र बनाउनलाई हामीले दिल ज्यान दिएर तपाईँलाई अगाडि साथ दिएर हामी एक अर्कोमा चाहिँ हातेमालो मिलाएर हामी अघि बढ्नेछौँ भन्दै यो चलचित्रको सम्पूर्ण टिम र यहाँ उपस्थित महानुभावहरूमा र पत्रकार बन्धुहरूमा सम्पूर्णलाई मेरो मुरी मुरी धन्यवाद दिँदै आगामी चलचित्र सबै चलचित्रकर्मीलाई माया गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दै म हजुरसँग यहाँ समक्ष म बिदा हुन्छु। धन्यवाद।